10 वर्षे महान जनयुद्धका एक चर्चित मध्येका कृष्ण बहादुर महराज्यू उहाँ हाल सभामुख रहेकै बेलामा यौन दुर्व्यवहारको आरोपले ग्रस्त बनाइएको छ र यस यौन दुर्व्यवहारको आरोप लागेपछि एकाएक विश्व तरङ्गित बनेको छ र उहाँको जताततै नकारात्मक कुराहरू फैलिएको छ। यसले उहाँको राजनैतिक उचाइलाई गिरावट गर्ने काम गरेको छ। यसै सन्दर्भमा विभिन्न तहमा विभिन्न खालको विश्लेषणहरू भइरहेका छन् र यसै सन्दर्भमा पूर्व प्रधानमन्त्री तथा नेकपा तत्कालीन नेकपा माओवादीका अध्यक्ष उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत कृष्ण बहादुर महराजीलाई पत्र लेख्नुभएको छ। उहाँको पत्र जस्ताको तस्तै तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ, हेर्नुहोला। प्रिय महराजी, हालैको तपाईँ सम्बन्धित घटनाले सम्पूर्ण देश र केही हदसम्म अन्तर्राष्ट्रिय जगत पनि तरङ्गित त छँदैछ। म व्यक्तिगत रूपमा समेत अत्यन्त मर्माहत भएको छु। यो तपाईँको मात्र प्रश्न नभएर ऐतिहासिक माओवादी आन्दोलन, हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले परिकल्पना गरेको महिला मुक्ति तथा उन्नत संस्कृतिको प्रश्नसँग जोडिएको विषय पनि हुनाले यहाँ केही बोल्ने दृढता गरेको छु। माओवादी नेतृत्व तहमा हामी विशेषतः प्रचण्ड र म सुरेश वाग्ले तपाईँलाई उच्च नैतिकवान र इमान्दार पात्र मान्थ्यौँ। हामी बीच विवाद पर्दा तपाईँ र तपाईँ दुईजनाको कुरालाई हामीले विशेष महत्त्व दिन्थ्यौँ। प्रचण्ड र मेरो बीचमा 2055-56 पहिलो ठुलो वैचारिक सङ्गठनिक बहस हुँदा 2056 साउन भदौमा पन्जाबको रोपडमा भएको पोलिट ब्युरो बैठकमा तपाईँ दुईजनाको सुझाव मानेर हामीले विवाद हल गरेका थियौँ। दुर्भाग्यवश त्यो बैठक सकेर फर्कने बित्तिकै भदौ 23 गते गोर्खामा सुरेश वाग्लेले गौरवपूर्ण सदाहत प्राप्त गर्नुभएको थियो। पछि पोस्टबहादुर बोगटी र तपाईँ पार्टीका आदर्श पात्र मानिन थाल्नुभयो। 2071 सालमा बोगटीजीको दुःखद निधन र पार्टीको क्रमशः ओह्रालो लाग्दो नैतिक दर्ताले आम जनतालाई समेत माओवादी आन्दोलनप्रति वितृष्णा बनाउँदै लग्यो। काङ्ग्रेस एमाले पहिले नै भ्रष्टाचार र सुरा सुन्दरीको काण्डले बदनाम भइसकेका थिए। तपाईँको यो पछिल्लो प्रकरण त्यसैले तपाईँको एउटा निजी मामिला मात्र नभएर नेपालको क्रान्तिकारी आन्दोलनको वैचारिक, राजनीतिक र नैतिक सङ्कटको एउटा अत्यन्त नकारात्मक बिम्ब बन्न पुगेको छ। यसलाई तपाईँ हामी सबैले स्वीकार्नै पर्छ। माओवादी आन्दोलन यो रसातलको बिन्दुसम्म कसरी पुग्यो त्यसको साङ्गोपाङ्गो विश्लेषण र संश्लेषण छुट्टै गरौँला। हामीले नेपाली क्रान्तिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शिखरसम्म पुर्याएको हो। यसमा हामीले सामूहिक गर्व गर्नुपर्छ। तर रोजा लक्जेमबर्गले भने जस्तै क्रान्ति स्थिर भएर बस्दैन, कि त त्यो अगाडि बढ्नुपर्छ, नत्र त्यो पछाडि हट्छ। त्यस्तै अर्को भनाइ छ, शिखर चढ्न सजिलो हुन्छ तर त्यहाँ टिक्न गाह्रो हुन्छ। अझै अर्को भनाइ छ, क्रान्ति सम्पन्न भएको भोलिपल्ट हिजोको क्रान्तिकारीहरू प्रतिक्रान्तिकारीमा बदलिन्छन्। यहाँनिर हामी चुक्यौँ। मैले यो एउटा शिखर चढेपछि अर्को शिखर चढ्न नयाँ बाटो खोजौँ भनेको थिएँ, तर मैले साथीहरूलाई मनाउन सकिनँ। साथीहरू पुरानै शिखरमा बसिराख्न खोज्नुभयो, तर वैज्ञानिक रूपमा त्यो सम्भव थिएन। त्यसैले अब क्रमशः साथीहरू पुरानो शिखरबाट खुर्मेराइरहनु भएको छ। तपाईँको पछिल्लो प्रकरण त्यसैको एउटा नमुना हो। यो प्रकरणमा तपाईँ दोषी हुनुहुन्छ वा हुनुहुन्न म किटेर भन्न सक्दिनँ। सत्य कि तपाईँलाई थाहा छ कि त सम्बन्धित महिलालाई थाहा छ, तर अहिलेसम्म बाहिर आएका कुराबाट तपाईँतिर शङ्काको सुई सोझिन्छ। हामीले एसएलसीमा पुष्कर शमशेरको परिबन्ध कथा पढ्यौँ। त्यहाँ परिबन्धले निर्दोष व्यक्ति दोषी ठहरिन्छ, तर प्राकृतिक कारण र ऐतिहासिक उदाहरण दिएर सामाजिक दायित्व वहन गर्ने मान्छेले यौन उच्छृङ्खलता गर्न मिल्दैन। अझै गम्भीर कुरा त महिलालाई उपभोग्य वस्तुको रूपमा प्रयोग गर्नु र सत्ता शक्ति र धनको बलमा महिलाको अस्मिता हरण र यौन शोषण गर्नु कानुनी दृष्टिले समेत दण्डनीय हुन्छ। हाम्रो जस्तो पितृसत्तात्मक समाजमा अधिकांश रूपमा महिला नै पीडित हुने भए पनि कहिलेकाहीँ पुरुष पनि उत्पीडन वा प्रतिशोध षड्यन्त्रको जालमा पर्न सक्छ।
तपाईँको हकमा पनि अन्यथा भएको हुनसक्छ। त्यस निम्ति पनि तपाईँले सत्य तथ्य बाहिर ल्याएर कानुन बमोजिम न्यायको निरूपण गर्न र आफूलाई निर्दोष साबित गर्न स्वतन्त्र र निष्पक्ष अनुसन्धानको माग गर्नुपर्छ। त्यसलाई सघाउनुपर्छ। त्यसले तपाईँको प्रतिष्ठा घटाउने होइन, बढाउनेछ। यदि जानेर वा नजानेर गल्ती वा अपराध भएको हो भने त्यसलाई खुल्ला रूपले स्वीकार्नु र प्रायश्चित गर्नु नै तपाईँ स्वयं क्रान्तिकारी आन्दोलन र देशको हितमा हुनेछ। भनिन्छ, गल्ती गर्नु अपराध हो, अपराध होइन, गल्ती नसच्याउनु अपराध हो। तपाईँको शुभेच्छुक बाबुराम। आदरणीय दर्शक महानुभावहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। अहिले बिदा हुन चाहन्छु। धन्यवाद।